गोर्खाल्याण्डको लागि हामीले भोट दिएको 20 वर्ष भयो, त्यहाँ सम्बन्धित व्यक्तिहरूलाई हामीले प्रश्न गरेका छैनौँ। तपाईँले हेर्नुभयो भने जुन जुन व्यक्तिहरूले चाहिँ 2019मा होस् सांसद राजु विष्टलाई जितायो भने गोर्खाल्याण्ड पाउँछु भनेका थिए, महाकाल बाबाको कसम खाएका थिए। अहिले भर्खरै 2024मा पनि जब एमपीको इलेक्सन भयो, उहाँहरूले जति बेला गराउनु भयो, खोइ एकाउन्टेबिलिटी गर्दाखेरि जब हामी कुनै चुनाव आउँछ, कुनै पर्टिकुलर भनौँ न घटनाक्रमहरू हुन्छ, त्यति बेला मुद्दा लिएर पुरा चम्किन्छौँ, त्यो काम गर्छौँ पनि। तर जिताइसकेपछि या त्यो ठाउँमा सम्बन्धित व्यक्तिहरू पुगिसकेपछि एकाउन्टेबिलिटी रहँदैन। अनि एकाउन्टेबिलिटी नरहेपछि चाहिँ जनतालाई यसो काहीँ न काहीँ त उल्झाएर राख्नु पर्यो, काहीँ न काहीँ दिग्भ्रमित गर्नु पर्यो। त्यसले गर्दा यस्तो विभिन्न मुद्दाहरू आउँछ जुन चाहिँ डाइभर्सन टेक्टिक्स हो। अनि जसले पनि गोर्खाल्याण्डै भन्नुहुँदैछ, उहाँहरूले पनि आफै गोर्खाल्याण्ड गर्ने यस्तो गर्नुहुन्छ, जबकि चुनावको बेलामा हामीले प्रतिनिधि पठाएको हुन्छौँ। त्यसले गर्दा प्रतिनिधिलाई कुनै प्रश्न छैन। आजको दिनमा हेर्नु, सांसद राजु विष्टलाई कुनै दबाउ छैन। उहाँ पहाड पर चढ्नुभयो भने पनि बारम्बार अब टाइपटाइ टक हुन्छ, यति तारिक चिठी आउँछ अरे भन्नुहुन्छ। त्यो चिठी आउँछ भनेको कहिलेदेखि हो भन्नुहोस् त? अनि त्यसको केही भएको छैन, त्यसको जवाबदेही छैन। अनि जवाबदेही नभएपछि ठाउँ ठाउँमा जानुहुन्छ, राज्य सरकारलाई दोष दिने, जिटिएलाई दोष दिने, उटपट्याङ कामहरू भइरहेको छ। मुद्दादेखि डाइभर्सनको टेक्निक।